आरोप धेरै लागेका छन्, तर दोष केही छैन मेरो। कसले बुझ्न सक्यो र यो मनको पीडा? पानाहरू भरिएका छन्, तर लेखिएको छैन। शरीरको लागि मरिहत्ते गरे जस्तो लाग्छ भने जवानी सकिएपछि आउनु तिमी, त्यो दिन पनि म तिम्रै पर्खाइमा हुनेछु माया। पासोमा झुन्डिएको लासको रमिता हेर्न आउनेहरू भन्दै थिए, यतिसम्म हिम्मत नहारेको भए हुन्थ्यो भनेर। हिजो दिनरात पीडाको पासोमा झुन्डिरहँदा तिमीहरू हिम्मत दिन आएका थियौ र कहाँ जानुपर्छ, के गर्नुपर्छ, म सबै गर्न तयार छु। बस मेरा हराएका सारा खुसीहरू मलाई फिर्ता गरिदेऊ न भगवान। म कतै हराए झैँ लाग्छ, तर हेर म आफ्नो ठेगानामै छु। मैले आफैलाई भुले झैँ लाग्छ, तर म सबै आफ्नो व्यक्तिगत जानकारी जान्दछु। समय बितेको होस छैन। यद्यपि हर बखत म घडी र पात्र निहालिरहेको हुन्छु। आफैभित्र हरेक पटक मरिरहे र पनि कसैलाई पीडा सुनाउने आँट आएन। बाहिर आँसु देखाउनु राम्रो होइन जस्तो लाग्यो, त्यसैले पीडामा पनि मुस्कुराइरहे।